हिजो एउटा अनौठो घटना घट्यो। सम्मान्य प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा नेपालको कानुनले नचिनेको मान्छे त्यहाँ बैठक स्थलमा हुनुहुन्थ्यो र उहाँ उपाध्यक्षको हैसियतले हुनुहुन्थ्यो। सभामुख महोदय, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 ले व्यवस्था गरे अनुसार उपाध्यक्षको पद खाली भएको कुरा सबैलाई थाहा छ। अनि उपाध्यक्षको छनौटको प्रक्रियामा 10 जनाले आवेदन दिएका छन् र छनौटको प्रक्रियाको लागि सभामुख महोदय, लोकसेवा आयोगको अध्यक्ष, त्यस्तै नेपाल सरकारको मुख्य सचिव र चिकित्सा क्षेत्रमा लामो योगदान गरेको नेपाल सरकारले नियुक्त गरेको सिफारिस गरेको महिला सदस्य हुन्छन्। सभामुख महोदय, उहाँहरूले एक महिनाको बिचमा त्यो काम पुरा गर्नु छ र त्यसमा 10 जनाले उम्मेदवारी दिएका छन् र त्यो छनौटको प्रक्रिया छ सभा महोदय। तर अचम्म लाग्छ, हिजो प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय चिकित्सा शिक्षा आयोगसँग सम्बन्धित छात्रवृत्तिको कार्यविधि स्वीकृत भयो। सभा महोदय, लामो दीर्घकालीन महत्त्व राख्ने यत्रो कार्यविधि स्वीकृत हुँदा त्यो ऐनले नचिनेको मान्छे जो श्रीकृष्ण गिरी हुनुहुन्छ, उहाँ कसरी उपाध्यक्षको रूपमा प्रधानमन्त्रीको त्यो कार्यकक्षमा पुग्नुभयो? चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष खाली छ सभा महोदय अहिले र कानुनले चिन्दैन। कार्यभाग दिनुपर्ने भए त्यहीँको वरिष्ठलाई कार्यभाग दिएर तत्काल काम चलाइन्छ सभा महोदय, तर त्यस्तो भएन। बाहिरको मान्छे ल्याएर नियुक्त गरियो र त्यो अवैध बैठकमा अवैध ढङ्गले उहाँलाई उपस्थित गराइयो। यो प्रक्रिया अविलम्ब बन्द होस्, त्यो कार्यविधि।